होइन, यो सुजन चापागाईले के गीत निकाले यार यस्तो यार, ए राम्री रहेछ फुल भन्दा अरे यार, त यस्तो नि गीत हुन्छ, अलि गीत त पहिला जस्तो आएन है, अहिले मन परेन भनेर मैले भने भने मलाई पाप लाग्छ साथीहरू। है टोइलेटमा गएर बसेको छु, ए राम्री रहेछ फुलभन्दा चाहिने जो, अरे यार त्यो मेरो भोइसमा त फेरि राम्रो सुनिँदैन है साथीहरू है, तर सुजन चापागाईको चाहिँ कसम भने टोइलेटमा जान्छु चाहिने जो, यता जान्छु टिकटक खोल्छु चाहिने जो, ए राम्री रहेछौ कसम भने जताततै ट्याग ट्याग, यता टिकटक ओपन गरेँ चाहिने जो, उता गएको चाहिने जो, टोइलेट गएको चाहिने जो, उता गएको चाहिने जो। यो हो नि त गीत भनेको एउटा नसा नसामा त्यो पुगिहाल्छ भन्ने कुरा चाहिँ के हो भने त टोनले पुऱ्याउँछ कि है। यो गीत पनि, यो गीतले पुरै अब तल्कै मार्ला जस्तो छ हाम्रो सुजन चापागाईको। अब साथीहरू कतिजना हुनुहुन्छ बिग फ्यानहरू होइन, प्लिज आइदिनुहोस् है, मलाई त मन पऱ्यो यो भिडियो, दाईको बारेमा एउटा भिडियो चाहिँ बनाउन मन लागिहाल्यो है। कसम भने टोइलेटमै गएछु पनि त्यही गीत आउँछ, टिकटक टोइलेटमा गएर टिकटक चलाए पनि त्यही आउँछ, उता यसो उठेर टिकटक चलाए पनि दाईकै गीत आउँछ है, चारैतिर दाईकै गीत आउँछ। कि त टोनलाई फेरि त सुनेको सुने गर्न मन लाग्ने कि फेरि न राति निन्द्राबाट यस्तो बिहान जुरुक्क उठ्दाखेरि पनि त्यही गीत आउँछ, राम्ररी रहेछ फुलभन्दा, ए खायो खायो ल दाईको गीतले खाने।